नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुको लागि चाहिँ मैले लक्की 7 सातवटा यस्तो कम्पनी लिएर आएको छु जुन चाहिँ कम्पनी चाहिँ तपाईले किन्नुभयो भने र अहिले छोडिदिनु भयो भने राम्रो डिभिडेन्ड एकदम एकदम सबभन्दा बेस्ट डिभिडेन्ड दिने चाहिँ कम्पनीहरू चाहिँ तपाईको लिस्ट लिएर आएको छु। सो म ढिला नगरी साथी, यदि नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू चाहिँ सबभन्दा बेस्ट भिडियोहरू बनाउने कोसिस गर्नेछु र नयाँ लगानीकर्ताहरूको लागि चाहिँ हाम्रो भिडियो एकदमै उपयुक्त हुन सक्छ साथीहरू। र म आज आरएसआईको चाहिँ मैले चाहिँ भिडियो बनाउने आदि कम्प्लिट हुन आँटिसकेको छ, आज अपलोड नत्र भोलि अपलोड हुनेछ। र यस अब स्टार्ट गरौँ, जय श्रीराम भन्न चाहन्छु। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, सुरुदानमा चाहिँ मेरो पर्न गएको छ तपाईको Shikhar insurance company limited. Shikhar insurance company लिमिटेडको चाहिँ एकदमै राम्रो डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने गएर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। अहिले पनि एकदमै घट्ने क्रम एकदमै तपाईँको 1600, 1600, 1700 पर्ने यिनीहरू कम्पनी हो। तपाईँको 1800सम्म गएका कम्पनीहरू एकदम राम्रो कम्पनीहरू चाहिँ अहिले एकदम सस्तो 1300 मा उठाउन पाउनु भनेको पनि एकदमै हेर्न सक्नुहुन्छ। आरएसआई पनि हेर्न सक्नुहुन्छ तपाईँले, अझै घट्ने चाहिँ क्रम अझै चलिरहेको छ किनकि नेप्से पनि डाउन भएको छ। सो तपाईँले चाहिँ सुरुदानमा चाहिँ शिखर इन्सुरेन्स जुन लिमिटेड छ नि हो त्यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यदि तपाईँको वाच एन्ड लिस्टमा लिएर किन्न सक्नुहुन्छ। र दोस्रोमा चाहिँ साथीहरू मलाई मनपर्ने भनेको चाहिँ सबै हुन् हुन त, तैपनि अब मैले चाहिँ यी मध्ये पनि बेस्ट अरू पनि थिए, 10वटा मध्ये मैले टप 7लाई चाहिँ लिएर आएको छु किनकि तपाईँहरूको लागि राम्रो भनेर। सो नम्बर 2मा चाहिँ तपाईँको निर्धान उत्थान लघुवित्त वित्तीय संस्था भनेको यो पनि एकदम साथी एकदम घटिरहेको हो। सो यो पनि ब्लुचिप कम्पनीहरू नै पर्छ यिनीहरू, जुन भनिरहेको छु मैले देखाएको सब यिनीहरू चाहिँ एकदम राम्रा कम्पनीहरूमा पर्ने कम्पनी, राम्रो डिभिडेन्ड दिने खालको कम्पनी। अहिले चाहिँ यो पनि 1110मा पाइराख्नु भएको छ, यति राम्रो हिस्ट्री छ निर्धान उत्थान लघुवित्त वित्तीय संस्थाहरू। सो कपीमा लेख्नु साथीहरू, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने अहिले बिर्सिन सक्नुहुन्छ, त्यही भएर एउटा साइडमा नोटबुकमा चाहिँ अहिले मैले जुन लिस्टहरू छ त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सुरुदारमा शिखर इन्सुरेन्स लिमिटेड र दोस्रोमा चाहिँ निर्धान उत्थान लघुवित्त वित्तीय संस्था भनेको लिमिटेड अहिले चाहिँ सस्तोमा आइरहेछ, अझै झर्ने क्रम छँदैछ साथी यसको पनि। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र थर्डमा चाहिँ साथीहरू अब यो नछुटाउने भनेको सबभन्दा हुन्छ नि लघुवित्तको सबभन्दा तपाईँको अलिकति सरी साथीहरू, यहाँ अलिकति यहाँ सरी सिबिएल छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेडलाई त हामीले छुट्याउनु यो चाहिँ कुरै भएन, एकदमै राम्रो छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड चाहिँ एकदम राम्रो छ। यो पनि एकदम तपाईँको हेर्न सक्नुहुन्छ 1400 योभन्दा माथि माथि गएका पनि छन् कम्पनीहरू, 1600, 1700, 1800 पुगेका कम्पनीहरू अहिले चाहिँ तपाईँको 1200मा आइरहेको छ र अझै घट्ने क्रम जारी नै छ साथीहरू। आरएसआई हेर्नु सबै इन्डिकेटरहरू चाहिँ तपाईँलाई हेर्न आउँछ भने साथीहरू कतिखेर लिने भन्दाखेरि पनि हुन्छ, अझै कम अझै आउन दिनुहोस्, 1100सम्म आउँछ भने चाहिँ अझै लिन सक्नुहुन्छ। सो यो चाहिँ मैले लिस्ट लिएर आएको छु, यसको डिभिडेन्ड हिस्ट्रीहरू सबैको राम्रो छ साथीहरू, त्यही भएर मैले डिभिडेन्ड हिस्ट्री देखाइनँ पनि किनकि सबको बेस्ट छ, राम्रो छ। सो साथीहरू नाम चाहिँ लेख्नु होला र तपाईँको वाच लिस्टमा राख्नु होला र किन्नु होला। र छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड पनि एकदम राम्रो छ। र अर्को साथीहरू अर्को भनेको चाहिँ हामीले छुट्याउँदै नहुने एउटा चाहिँ एकदमै राम्रो, सो यो घट्ने छ साथीहरू, यो पनि एकदम नबिल ब्याङ्क लिमिटेड, यसलाई चाहिँ म छुट्याउन चाहिँ चाहन्न। सो ब्लुचिप कम्पनी नै हो, त्यही भएर यो पनि एकदम घटिरहेछ साथीहरू, सो किन्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ यो नबिल ब्याङ्कको त मैले चाहिँ अलरेडी मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म रेगुलर नबिल ब्याङ्कको चाहिँ अलरेडी म भनिरहेको हुन्छु यो किन्नु त्यो किन्नु भनेर। सो नबिल ब्याङ्कको चाहिँ मैले त्यति साह्रो डिस्क्राइब गरिनँ, सो नबिल ब्याङ्क पनि लिन चाहिँ सक्नुहुन्छ। र अर्को नम्बर 6मा आयो के आउँछ भने तपाईँको साना साथीहरू, साना किसान विकास ब्याङ्क लिमिटेड। ओ my God, यसको चाहिँ अहिले तपाईँको अहिले चाहिँ यसको सरी यसको अर्कै भयो, सरी तपाईँको एसएन साना विकास, तर माथि चाहिँ थिचेछ, सरी के के भएको यहाँ ठिक छ, लु आयो आयो। साना किसान विकास ब्याङ्क लिमिटेड चाहिँ लिस्ट लेख्न साथीहरू लेख्न सक्नुहुन्छ। यो पनि एकदमै हाइएस्ट 1700 1800 गएका कम्पनीहरू हुन् जुन चाहिँ तपाईँले चाहिँ एकदमै सस्तो दाममा चाहिँ किन्न पाउने अवस्था आइरहेको साथीहरू, अझै घट्ने क्रम जारी छ। सो यिनीहरू चाहिँ लिस्ट हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। यो पनि एउटा साना किसान विकास ब्याङ्क लिमिटेड, एकदम डिभिडेन्ड त साथीहरू भन्नै पर्दैन, एकदम राम्रो छ। यो जुनै मैले भनिसकेको कम्पनीहरू सब 101 खालका कम्पनी हो जुन चाहिँ लघुवित्तहरूको मलाई एकदमै साथीहरूको आइरहेको थियो। साथीहरू लघुवित्त चाहिँ खासै भन्नुहुन्न सर मैले भनेर भन्नुहुन्थ्यो। यो चाहिँ एकदमै हुन चाहिँ अब 1100 1200 अब जुन स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ खासै उपयुक्त नभए पनि जुन व्यक्तिहरू हुन्छ जुनसँग चाहिँ पैसा हुन्छ र म एउटा उयोमा हाल्छु भने यी कम्पनी सातवटा कम्पनीमा एउटा हाने पनि जुनै हाने पनि 101 कम्पनीहरू छन्। सो सबै रोजी सक्नुहुन्छ। र अर्को नाममा के भयो भने छैटौँमा साना किसान विकास ब्याङ्क लिमिटेड। र साथीहरू अर्को चाहिँ छ मुक्तिनाथ। म सानो भए पनि मलाई चाहिँ मनपर्ने र मैले भनिराख्ने चाहिँ ब्याङ्क हो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। यो चाहिँ सानो भए तापनि अलिकति कमै अरूको तुलनामा चाहिँ हाफै दाम भएको छ साथीहरू, हाफ दामै भएर पनि एकदमै राम्रो कम्पनी छ। 700 800 जाने कम्पनी तपाईँको एकदम राम्रो कम्पनी। डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने त मुक्तिनाथको त साथीहरू 15 कम दिएको छैन, एकचोटि जानुहोस् 15 कम दिएको छैन। 2 वर्ष चाहिँ रेगुलर दिएन, सुरुवाती टर्ममा चाहिँ दिएको थिएन यसको। मैले अलरेडी यसको बारेमा भिडियो पनि बनाएको छु र मैले डिभिडेन्डहरू के कस्तो छ सबै देखाएको छु साथीहरू। सो यी सातवटा चाहिँ तपाईँले चाहिँ आनन्दले चाहिँ किन्न सक्नुहुन्छ, एकदमै राम्रो छ साथीहरू। सो अनि शिवम सिमेन्ट पनि हेर्न सक्नुहुन्छ, मैले चाहिँ एक्स्ट्रा त्यो चाहिँ बोनसमा भनिरहेको छु। र नम्बर यदि टिप्न भ्याउनु भएको छैन भने शिखर इन्सुरेन्स लिमिटेडको चाहिँ हेर्न सक्नुहुन्छ, निर्धान उत्थान, छिमेकी लघुवित्त, अनि त्यसपछि तपाईँको जीवन विकास लघुवित्त, अनि त्यसपछि साथीहरू नबिल ब्याङ्क भइहाल्यो, साना किसान लघुवित्त र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड र अर्को हेर्न सक्नुहुन्छ शिवम सिमेन्ट। सो साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ र छिटो र छरितो नाम थाहा पाएर तपाईँले आफै हेर्न सक्नुहुन्छ, चार्ट गरेर हेर्न सक्नुहुन्छ। सो नाम थाहा पाउनु भएको थिएन भने थाहा पाइसक्नुभयो, यो नाम चाहिँ गएर आफैले यसो खोजेर हल्का गर्ने बानी बसाल्नुहोस् र तपाईँ नै कतिखेर के किन्ने भनेर, कतिखेर के किन्ने, कति कुनलाई चाहिँ लङ टर्ममा इन्भेस्ट गर्ने भनेर चाहिँ गरिरहेको छु। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यस्तै भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब लाइक चाहिँ गर्नुहोला र म चाहिँ आरएसआईको चाहिँ भिडियो बनाउने छु, टेक्निकल एनालाइसिसको पार्ट 5 आउँदैछ। सो साथीहरू thank you so much for watching.